मेरो छोरा है। ल हिँड, ल हिँड हिँड दुई भाइ। मेरो अर्को छोरा पनि छ है, अर्को छोरा पनि छ है। ए दुईजना छ। यिनीहरू दुई भाइले त खतरा छ त, यिनीहरू दुई भाइ त। यिनीहरू दुई भाइ चाहिँ होइन छ, हिँड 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 ल। क्यामेरा यस्तो उकालो हिँड्नुपर्छ हामी घरदेखि मन्दिर जाँदा चाहिँ, घरबाट उकालै उकालो। आज चाहिँ दोस्रो दिनको पुजा गणेशको। म छोरा जाँदैछु। बाटो चाहिँ यस्तो ठाडो उकालो छ हाम्रो बसेको। चाहिँ मन्दिर चाहिँ यहाँबाट सटक्क बनाएको छौँ। मन्दिर गणेश मन्दिर। आशीर्वाद। मेरो छोरा चाहिँ खतरा छ, हातको हिसाबले। स्टाइल है। अर्को छ फेरि छोरा है, फेरि नलगी हुँदैन फेरि। टमु हो यसको नाम। हिँड टमु, बिस्तारै बिस्तारै बिस्तारै। गाउँहरू छ, साइडको गाउँ। यस्तो चाहिँ हिँड छिटो टमु। आज चाहिँ दोस्रो दिनको पुजा गणेश मन्दिरमा लाइफमा। हँ? ल। मेरो छोरा यस गर्दैन अब फेरि। गल्यो भाइ, गल्यो, यहाँ पुग्दा गल्छ नि है। ल ल टमु टमु लिन्छ। गो गो भाइ छन्। अब चाहिँ यहाँ निक्ल्यौँ हामी ठाडो बाटो। यहाँबाट चाहिँ मेरो घर चाहिँ तल देख्छ, तल देख्छ मेरो घर चाहिँ। ऊ तल सेतो छाना अलिअलि देख्दैछ। ल यो बाटो। मेरो घर चाहिँ। गुरुआमा, हामी पूजामा गएको है गुरुआमा, पूजामा गएको। सर कहाँ हुनुहुन्छ? ए गरम पुरा छ। ल यहाँ आइपुग्यो, यहाँबाट देख्छ हाम्रो गाउँको। ए तलको घर चाहिँ। अहिले भुक्दैछ, भुक्दैछ यसले। खतरा छ नि। भुकाइ चाहिँ खतरा छ नि है भाइ। ओ हाम्रो मामु।
ए, फोटो खिचेको?
ल फेरि उकालै छ, फेरि उकालो हिँड्नुपर्छ है। बाउ छोरा फेरि उकालो हिँड्नुपर्छ।
यहाँनिर हेर।
ल। हिँड हिँड तिमीहरू। ल तिमीहरू दुईजना हिँड त, म त साह्रो पऱ्यो कुकुरलाई पनि गर्नु। ल।
कुद, कुद, कुद।
नभन्नु न त्यसो।
गलेको भने बस।
ल जाने। ल, आमामा। ल गल्यो, त्यो त दल्यो, त्यो त गल्यो। ओ जिब्रो निकाल्न थाल्यो यसले त। हे भगवान्।
युट्युबले काट्ने।
अफ, हिँड हिँड भाइ बिस्तारै।
सडकदेखिको कुद्दै जानु
अनि यो उकालो निक्लिँदै, यो निक्लिँदा त साह्रो पर्छ त हामी दुई भाइलाई। बिहान त यही उकालो साह्रो पर्छ। यहाँबाट चाहिँ ढुक्कै हुन्छ नि। बल्ल बल्ल पटक आइपुग्यो। उठ। ल ल आमा, अब त कुद्नु थालिहाल्यो नि छोराहरू। ल हिँड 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 सर, ल ल गो गो, ल यसलाई पनि कुद बिस्तारै, न हिँड न। आम्मा आम्मा, ल अब चाहिँ हामी मन्दिरको बाटो आइपुग्यौँ रोडमा। ल मणिलुखाङ गणेश मन्दिर हजुरहरूले सम्झिनु भएको, प्रार्थना गर्नुभएको र हजुरहरूको सफल कामना पुरा भएको मन्दिर आजसम्म तपाईँहरूको पूर्ण कार्यक्रम, पूर्ण सफलता, विघ्न बाधाहरू हटेर तपाईँहरूले सफल पाउनु भएको मूल थान चाहिँ गणेश मन्दिरको चाहिँ यहाँ अब तपाईँहरूलाई देखाउँदैछु। अघि सम्पूर्ण मेरा भक्तजनहरूमा तपाईँहरूको मनोकामना पूर्ण भएको अनि सबै कुरा सिद्ध भएको मूल थान चाहिँ तपाईँहरूलाई यहाँ देखाउँछु है। म त एउटा माध्यम मात्र हो, गुरु मात्र हो अघि। र आजसम्म जे जति तपाईँहरूको सफल कामनाको यात्रा भएको छ त्यो चाहिँ सबै यो चाहिँ हाम्रो झर्ना खोला। अब चाहिँ हामी चाहिँ अब एकदमै नजिकै मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। ल है, पुजा गर्दैछौँ, भक्तजनहरूको आवत जावत पनि हुँदै रहेछ। मलाई चाहिँ 8 बजीको समय दिएको छ पण्डितजीले र 8 बजी चाहिँ म टक्कै इन हुनुपर्छ भनेको छ, तर आज भने म 8 नबजिकनै 8:20मै म यहाँ मन्दिरमा आइपुगेको छु। ल है, अब मन्दिर चाहिँ तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ है। हेर्नुहोस् है, हो आज हामी हेर्नुहोस् है, यहाँनिर मन्दिर चाहिँ यस्तो जग्गामा मैले बनाएको छु है, हामी सबैले बनाएको छौँ। सायदै यहाँनिर यो स्थान बनाउनु भगवान्को नै रुचाएको थियो होला र त्यसैले गर्दा आज हामीले यो मन्दिर बनाउन सफल बनेका छौँ। र यहाँ विशेष त यहाँ मेरो मिलिङ चियाबारीको ग्रामवासीको सेवामा उहाँहरूको साथ र सपोर्ट नभएको भए आज यो मन्दिर बनाउन सक्ने थिइनँ है। र त्यसले गर्दाखेरि आज चाहिँ दोस्रो दिन हो गणेश पूजाको, यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। हेर्नुहोस् यी है। अब हामी यो छुलुङहरूलाई, यो अगाडिको सबै छुलुङहरूले भक्तजनहरूले चढाएको छुलुङहरू हो यो सम्पूर्ण जति पनि आउने है मणिलुखाङको दर्शन गर्न आउने। र यस मन्दिरको विशेषता भन्नुपर्दा चाहिँ यहाँनिर चाहिँ पहिला उहिलेदेखिकै यहाँ शिला थियो भन्ने एउटा प्रमाण आएको छ र 2007देखि चाहिँ त्यस शिलालाई मान्दै आएको र उहीँ शिलालाई नै हामीले मन्दिरको बिचो भागमा राखेका छौँ। र हामी मणि लुखाङ नागको रूपमा, मणिको रूपमा शिलालाई मानेका छौँ र त्यसैमा हामीले गणेश स्थापना पनि गरेका छौँ। र सम्पूर्ण भक्तजनहरूको अहिलेसम्मको मनोकामना सिद्ध भएको भनेको ती गणेश अनि ती शिलाको आशीर्वादले नै हुन्। र त्यसले गर्दाखेरि यो आज चाहिँ यो छुलुङहरू सबै हामी निकाल्ने, अब यो भक्तजनहरूले लगाएको छुलुङहरू यसलाई चाहिँ हामी माथि सटाउने, माथि माथि लाउने। र आज चाहिँ हामी यहाँ भक्तजनहरूको हाम्रो जति पनि मणिलुखाङ परिवारमा, सन्त गणेश परिवारमा सम्पूर्णलाई सम्झेर आज हामी भक्तजनको सफल कामनाको निम्ति सम्पूर्ण भक्तजनको नाममा हामी आज लुङ्दोरहरू लगाउँदैछौँ, छुलुङहरू लाउँदैछौँ है, उहाँको सफल कामनाका लागि। र विशेष तपाईँहरू पनि आउन सक्नुहुन्छ। धेरैवटा कुराहरू यहाँ सफल भएको साक्षात प्रमाण छ र यस मन्दिरमा। र त्यसले गर्दाखेरि हजुरहरूको आगमन हुन्छ भन्ने आशा साँच्दै आजको दोस्रो भिडियो हो तपाईँहरूलाई युट्युबमा है। आज चाहिँ यो मणिलुखुङको मन्दिरको चाहिँ तपाईँहरूलाई दर्शन गराउँदै, यो हिजो मात्रै हाम्रो दाजुभाइ जो जोहरू सबै मिलेर यो बाटो बनाएको है। यसको लागि पनि thanks छ हाम्रो भाइलाई, जसले चाहिँ हामीलाई सपोर्ट गरेको छ। भन्नु भएन नाम है, उहाँले गरेको छ। र यसरी पानीको चाहिँ हाम्रोतिर यस्तो व्यवस्थित गरेको छ। यो पानी यहाँ माथिबाट पानी हामीलाई हाइड्रेन्ट दिएको छ। यो पानी चाहिँ हामीले अहिले फाल्टै पानीबाट ल्याएर आएको छौँ। र आज चाहिँ यो पानी पनि एकदमै राम्रो पानी आउँछ मन्दिरमै। यहाँबाट पानी ल्याउने प्रशस्त यो चाहिँ यहाँ आउँछ। त्यसै यहाँनिर हाम्रो ममहरू आइरहनु छ। यसरी बनाएको छ सबैले। हामी यहाँनिर नै अब चप्पल खोल्न पर्ने हुन्छ। ल, ओम श्री गणेशाय नमः। ओम गणपतये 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 नमः। ओम नमो गणपतये नमः। है, उहाँ शिलाको दर्शन तपाईँहरूलाई। भक्तजनको आह्वान पनि छ, पूजा गर्नुहुँदैछ।
ओम जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा। पान चढे फुल चढे और चढे मेवा, पान चढे फुल चढे और चढे मेवा, लड्डुअनको भोग लगे सन्त गरे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा।
ओम नमो गणपते जय भरणे जीवन्दाय स्वाहा। ओम नमो गणपते जय भरणे जीवन्दाय स्वाहा। नमो गणपते जय भरणे जीवन्दाय स्वाहा। नमो गणपते जय भरणे जीवन्दाय स्वाहा। नङ्गल इस्का मन्जाय स्वाहा। सिंह गणपते गणपते लस्य देमाला दुजेबे नपला जुजेबे दे टेजुनेवा धन्जेलाई सेकी खोवा दा तेजेबे लोन्जो जे बजे नोरियाङ सजिबे जिजिबे जे बदा दोबे लोन्जे बग्यम बरा गिर्जे ओमा ओमा रे ऐसे जमा दा नेबेला जेबे डोमा दा चिकी डबरा दे खुर्दा जे जे देबे जुबा तुदा गाङ दा जेबा ना जे टेले जे सदा नवा दा जे
टिका उता चामललाई
ओम तारे तुतारा ओम तारे तुतारा इंद्रे सोवा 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 रे ओम धर्म दुर् मध्यम सर्वनाय सोवा ओम सर्वनाय सोवा धर्म एनरदयम मध्यम सर्वनाय सोवा।
कम्ती कम्ती अक्षता सबैजनालाई दिनु त, अलिकति हातमा थोरै थोरै लिनु त न। हरि ओम। अब चाहिँ त्यो मूल बत्तीलाई नै पूजा गर्ने त्यो अक्षताले। ओम थिरो भवः विडुं भवः सुरिका बानः पुरिका बानः दीप नारायण देवताभ्यो नमो नमः। सहस्रमूर्तये सहस्रे नाम्ने पुरुषाय सहस्रकोटिधारिणे नमो नमः। शुभं भवन्तु कल्याणम आरोग्य धन सम्भव मम शत्रु विनाशाय दीपज्योति नमस्तुते। सुस्थिरो भर्दो भव दीप नारायण देवताभ्यो नमो नमः। धूपम धूरसिते। दुईटा जस्तो भयो भने धूप बालिदिनु त, बाहिर लग्नुपर्छ अनि। मचिसै पार्नु ल, नसल्काउनु तिमीहरूले। तिनटै सल्काउनु, मेन तिनवटा, पाँचवटा, सातवटा, नौवटा कि एउटा अरे हो कि। अब एउटा त कसरी बाल्नु र, मनले नै दिँदैन एउटा बाल्नु त। हरि ओम हरि ओम। धूपं धूरसिते धूपं धूरसिते वधूरवन्तं धुर्युतं पप्नितमागं त्यस्तो नम कर्म साँची दीप नारायण देवताभ्यो नमो नमः। समय दिनु। बाहिर घुमाएर कसैलाई दिउँ न।
त्यो माथिल्लोपट्टि स्थानमा चढाइदियो है, माथिल्लोपट्टि
लु फुल लिएर फेरि दीपकै प्रार्थना गरिदिनु ल, दिनु अब। हरि ओम अग्नि र ज्योति ज्योति अग्नि सूर्यो स्वाहा व्रचो ज्योति ज्योति अग्नि सूर्यो स्वाहा। शुभम भवन्तु कल्याणम आरोग्य धन सम्भव। त्यता ठिक्क ठिक्क चलाउनु ल। हरि ओम स्वस्ति न इन्द्रो वृद्धः सर्वस्वस्ति न पुगः विश्वे देवः स्वस्ति न तरिक्षे अरिष्टानिः स्वस्ति नो बृहस्पति ददातु। ओम भद्रं कर्णेभिः स्वामिनै मागं थिरै भागं नमस्कारं श्रीमन्महागणाधिपतये नमो नमः। इष्टदेवताभ्यो नमो नमः। ग्रामदेवताभ्यो नमो नमः। कुलदेवताभ्यो नमो नमः। उमा महेश्वराभ्यां नमो नमः। सर्वेभ्यो देवेभ्यो ब्राह्मणेभ्यो नमो नमः। सर्वेभ्यो देवेभ्यो ब्राह्मणेभ्यो नमो नमः। सुमुखो चैव दन्त च कपिलो गजकर्णक लम्बोदर विकटो विघ्ननाशो विनायक विनायक गुरु भनी ब्रह्मा विष्णु महेश्वर सरस्वती प्रणामादौ सर्वै काम सिद्धय च। गणेशजीलाई चढाइदिने ल सबैको फुल
एकजनाले चढाउनु, एकजनालाई दिनु, किनभने त्यो
यहाँ फुल दिनु त दुईटा।
अहिले दिन्छु ल, अहिले त्यही हो नि।
हो, त्यही चढाइदिनु भइहाल्छ। लु यो औँठी धारण गर्ने, यहाँ औँठी छ कि, त्यो औँठी लगाउनु त सबैले लाउनु पर्दैन, लाउनु न, त्यहाँ भएको जति त सबैले लाउँदा नि भयो। जयन्ती मङ्गला काली भद्रकाली, हजुर जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वासोद नमस्तुते। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा शिव हर हर पापानि वेदो रक्षतु चण्डिका। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि। हजुर चन्दनं वन्दते नित्यं पवित्र पापनाशनम आपदरदेव विष्णु लक्ष्मी सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु। ल ल खोलेर त्यसमा हाल्नु ल।
आजको दोस्रो दिनको आरती अनि पूजा पनि समापन गरियो।
प्रसाद यो पञ्चायत पनि खानुपर्छ, पञ्चायत बाँड्नु
पूजा आज दोस्रो दिनको
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी शिवरात्रि स्वासोद नमस्ते। भाइ ओ भाइ यता त्यो पञ्चायतको त्यो बाँड्नुपर्छ,
र आज पूजा पनि सङ्कल्प गरियो र आज दोस्रो दिनको पूजा पनि आरती भइसकेको छ।
लाउँदैन अरे।
भक्तजनको आवाजावाही छ।
सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति जो लोकेशु सदा जीवी सदा जिम जिम चिन्तयतो कामं तं तं प्राप्ति।
पञ्चामृत।
पञ्चायत ठाउँला सर कोही त्यो मैले पञ्चायत पनि बाँड्न पठाइरहेको छु, खोइ त्यो मलाई पनि अलिकति लगाइदिनु। ए हुन्छ हुन्छ
ल
सुनेको छैन।
यहाँ हाम्रो आखे कन्टिन्यू छ, 2 दिन भयो आखे आएको पूजामा। ल ल एकदम कन्टिन्यू कन्टिन्यू बिस्तारै बिस्तारै आउनुपर्छ है, कन्टिन्यू। ल ल जाबन जाबन।
गाडी घाममा सुकेर आएछ। बाजेलाई पनि बोलाउनु बोलाउनु। हुन्छ हुन्छ,
सबले खायो होला है?
बेलुका नि आउँछु नि म त एकछिन, बेलुका नि आउँछु एकछिन।
ल आजको बिहानको शुभ बिहानको चाहिँ पूजा सकेर आरती भयो। अब बेलुकीको साँझ 6 बजी चाहिँ फेरि आउनुपर्ने हुन्छ र त्यसले गर्दा अब चाहिँ घरतिर लाग्दै घरमा गएर फेरि बेलुकी आउनुपर्छ 6 बजी। पण्डितजी पनि आउनुहुन्छ। त्यसले गर्दाखेरि ल सम्पूर्णलाई गणेश मणिलुखाङ गणेश मन्दिरको तर्फबाट सम्पूर्णलाई आशीर्वाद र जसले पनि यो मेरो सानो कोसिसलाई भिडियोलाई हेरेर हेर्नुहुन्छ उहाँहरूले यसो मलाई चिन्ने सम्म पुर्याइदिनु होला भन्दै आजको यो अन्तिम भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।